नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। 2083 नयाँ वर्ष, नयाँ वर्षको आज दोस्रो दिन, तर नेप्सेमा पहिलो कारोबार दिन एकदमै सुखद सुरुवात गरेको देख्न सक्नुहुन्छ। आज 33.27 अङ्कले बजार बढेको छ र आजको बजारको वृद्धिलाई हामीले सामान्य हिसाबले हेरेका छौँ हैन। यो एउटा स्वस्फूर्त भएको वृद्धिको रूपमा हेरिरहेका छौँ, कुनै त्यस्तो उतार चढाव देखिँदैन। 33.27 अङ्कको आज वृद्धि भएको देख्न सक्नुहुन्छ भने टर्नओभर बढिराखेको छ। 10 अरब 53 करोडभन्दा बढीको आज कारोबार भएको छ भने 2 करोड 64 लाखभन्दा बढी सेयर खरिद बिक्री भएको छ। 2866.87 अङ्कमा बजारले क्लोजिङ गरिरहँदाखेरि प्रतिशतमा हेर्ने हो भने 1.17% बढेको छ। 221वटा कम्पनीको मूल्य आज बढेको छ भने 45वटा कम्पनीको मूल्य घटेको र 3वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै 1% भन्दा बढीले बढेको छ। सब इन्डेक्समा पनि आज सबै सब इन्डेक्सहरू चाहिँ बढेको हामीले देख्न सक्छौँ। जस्तो होटलमा 3% भन्दा बढी, हाइड्रो पावरमा 2% भन्दा बढी, ट्रेडिङमा 2% भन्दा बढी बढेको छ भने अन्य इन्डेक्सहरू पनि राम्रै आज बढेको हामीले देख्न सक्छौँ। अब केही नयाँ कम्पनीहरू को चाहिँ वर्चस्व छँदैछ। सिन्धु एउटा हाम्रो यो विकास ब्याङ्कबाट अगाडि आएको छ भनेपछि अब विकास ब्याङ्कहरूप्रति लगानीकर्ताहरूको आकर्षण बढेको चाहिँ हामीले बुझ्न सक्छौँ। विकास ब्याङ्कभित्रका स्टकहरूलाई हेर्न सकिन्छ भन्ने लाग्छ। त्यस पछाडि घट्नेमा रिलायन्स स्पिनिङ मिल्सको कुरा आइराखेको छ हैन, युएलबिएसएल, त्यस पछाडि एउटा म्युचुअल फन्ड आएको छ, एमकेएचएल, एसएबिबिएल चाहिँ आएको देख्न सकिन्छ। साल्पा विकास ब्याङ्क। टर्नओभरमा शिवम, एनएचपिसी, आरएसएमएल, एसओएचएल, रिडी आएको देखिन्छ भने टप भोल्युममा एनएचपिसी, एचडिएचपिसी, केबिएल, एसएसएचएल, एचएडिसिएलपी आएको छ भने टप ट्रान्जेक्सनमा एसओएचएल, एनएचपिसी, बिजेएचएल, शिवम र हाम्रो एसएसएचएल आएको छ। आज 1,23,359वटा ट्रान्जेक्सन भएको छ भने 344वटा आज स्टकहरूको कारोबार भएको हामीले देख्न सक्छौँ। करिब करिब 49 खरबको हाराहारीमा मार्केट क्यापिटलाइजेसन पुगिरहेको अवस्था चाहिँ यहाँनिर देखिन्छ। अब हामी लागौँ आज टप 10 ब्रोकर्स ब्रेकडाउनमा हेर्ने हो भने 3वटा ब्रोकरहरूकोबाट खरिद चाप देखिन्छ भने बाँकी 7वटाबाट बिक्री चाप चाहिँ बढेको हामीले यहाँनिर देख्न सक्छौँ। फर्स्टमा रहेको 58 नम्बर उसको आज खरिद छ, 34 नम्बरको खरिद छ, 36 नम्बर के अरे 48 नम्बर ब्रोकरको खरिद छ भने बाँकी सबैको तपाईँको सेल एमाउन्ट चाहिँ बढी छ, बिक्री चाप बढी छ भन्न सकिन्छ। हामीले टर्नओभर भ्यालुजलाई पाइ चार्टमा हेर्ने हो भने चाहिँ हाइड्रो पावरमा केही आज घटेको देखिन्छ अघिल्लो कारोबारको तुलनामा। 60+ प्रतिशत थियो भने हाइड्रो पावरमा आज 54% को टर्नओभर देखिन्छ। इन्भेस्टमेन्टमा 4%, लाइफ इन्सुरेन्समा 1%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 15%, माइक्रो फाइनेन्समा 3%, म्युचुअल फन्ड नगण्य, नन लाइफ इन्सुरेन्स 1%, अदर्स 3%, प्रमोटर सेयरमा पनि 2%, ट्रेडिङमा नगण्य छ भने कमर्सियल ब्याङ्कमा 9%, कर्पोरेट डिभेन्चर नगण्य छ भने डेभलपमेन्ट ब्याङ्क्समा 4% र फाइनेन्समा 2% रहेको छ। होटल एन्ड टुरिज्ममा 2% रहेको छ। अब हामी लाग्छौँ आजको चार्ट एनालाइसिसतिर। मैले हिजो पनि एउटा अपडेट गरेको थिएँ फर्केर हेर्दा भनेर। हाम्रो अघिल्लो यो 2082मा हाम्रो 171.52 अङ्क वृद्धि भएको छ भने उतार चढावलाई हेर्ने हो भने लोमा हाम्रो चाहिँ 2469.37 अङ्कसम्मको लोमा पुगेको देखिन्छ भने हाईमा 3028.79 अङ्कको हाई चुमेको देखिन्छ 2082 सालको कुरा गर्दाखेरि हैन। अब समग्रमा हामीले हेर्दाखेरि अहिले बजार जुन 2866मा पुगिराखेको छ यो एउटा महत्त्वपूर्ण बिन्दु पनि हो भन्ने लाग्छ हैन। अझै पनि हामीले सरसर्ती हेर्दाखेरि अहिले नै बजारले एउटा अपट्रेन्डको क्लियर पिक्चर दियो भनेर भन्न सकिँदैन। क्लोजिङबाट हेर्ने हो भने राम्रो खालको सिनारियो देखिन्छ। यो हाईलाई ब्रेक गरेर माथि अर्को नयाँ हाई बनाइराखेको छ भने यहाँनिरको जुन यो हाई छ क्लोजिङ, यो हाईलाई चाहिँ ब्रेक गर्न सकिरहेको अवस्था चाहिँ छैन। अब समग्रमा त्यही हो, हामीले चाहिँ यो क्यान्डल बनिसके पछाडि, यो रातो क्यान्डलको हाई ब्रेक गरिसके पछाडि र यो ठुलो क्यान्डल जुन बन्यो, यो क्यान्डल बन्नुभन्दा अगाडि हामीले पार्सियल्ली केही थोरै थोरै बाई गर्न सक्छौँ। धेरै कितामा हामी जान सक्दैनौँ। अहिले अझै पनि स्ट्रङली अपट्रेन्ड भयो भनेर चाहिँ कन्फर्म भइसकेको अवस्था देखिँदैन भन्ने जानकारी गराएको थिएँ। त्यसैमा म अहिले पनि त्यही कुरा गरिराखेकै छु।
अर्को कुरा भनेको भोल्युम आज बढेको छ, यसलाई हामीले राम्रो सकारात्मक लिनुपर्छ। यद्यपि ओभरअल हेर्दाखेरि भोल्युम चाहिँ के देखिन्छ त, कमजोर नै देखिन्छ। यही भोल्युमले चाहिँ एउटा राम्रो एउटा स्विङ आउँछ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। अब आरएसआईको साइडबाट हेर्ने हो भने अहिले 56 को लेभल छ। आरएसआई 60 भन्दा माथि गयो भने एग्रेसिभ बाईको लागि हामी गर्न सक्छौँ कि भन्ने लाग्छ। र त्यस पछाडि हामीले एमएसिडीलाई हेऱ्यौँ भने एमएसिडी पनि जिरो लाइनभन्दा तल हिस्टोग्रामको बारहरू बनिराखेको अवस्था चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। त्यसले पनि अहिले हामीलाई अलिकति वेट एन्ड सीको कुरा चाहिँ गराउँछ होला होइन। बुलिन्जर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा माथि सस्टेन भएको चाहिँ कन्फर्म भएको छ होइन, जुन टेस्ट गरेर फेरि तल आएर माथि गइराखेको छ भनेपछि अब लगभग लगभग यो बुलिन्जर ब्यान्ड्सले हेर्ने हो भने अप्पर ब्यान्डसम्म जानलाई त्यति धेरै आपत नहोला कि भन्ने लाग्छ। त्यो भनेको 3000 को पोइन्ट नै हो। अब हाम्रो बजारले एउटा बुलको लय समात्यो भन्नको लागि चाहिँ यो ब्रेक गर्नुपर्ने छ। यो भनेको तपाईँको 3028देखि 3048को लेभलको ब्रेक आउट गर्छ भने चाहिँ बजारले एउटा बुलको लय समात्यो भन्ने हुन्छ। त्यति बेला चाहिँ 20 अरबभन्दा माथिको कारोबार हुनुपर्छ भन्ने चाहिँ हो होइन। सम्भवतः अब यो वृद्धिले चाहिँ हामीलाई पोजिटिभ नै दिन्छ र हामी 2830को लेभलभन्दा तल बजार गयो भने सेलिङ साइडतिर हामी हेर्न सक्छौँ भने 2830 भन्दा आजको बजार क्लोजिङ गरिसके पछाडि 2830 भन्दा माथि बस्दासम्म हामी बजारमा पोजिटिभ हुन सक्ने ठाउँ चाहिँ थुप्रै देखिन्छ। अब सानो टाइम फ्रेममा प्राय हेरिरहँदाखेरि सानो टाइम फ्रेममा पनि हाम्रो पोजिटिभ नै देखिन्छ, बजारले पोजिटिभ लय नै समातिराखेको छ। तर अझै भनिहालेँ थोरै सेलिङ आएको छ थर्ड र तपाईँको लास्ट आवरमा आजको। सो अब अझै पनि हामी ठुलो किता बाई गर्ने, ठुलो भोल्युममा चाहिँ बजारमा इन्ट्री गर्ने खालको सिनारियो भने अझै पनि तयार भइसकेको अवस्था चाहिँ देखिँदैन भन्ने लाग्छ। सो 2830लाई स्टप लस भनौँ अथवा त्योभन्दा तल गयो भने सेलिङ पोइन्ट भनौँ, के भनौँ होइन, त्यो हिसाबले चाहिँ राखेर हामीले थोरै थोरै किन्न सक्ने अवस्था चाहिँ देखिन्छ नै। अब त्यही नै हो, धेरै बढेको स्टकहरू चाहिँ नहेरौँ, ठिकै ठिकै बढेको स्टकहरू, बढ्न लागेको स्टकहरूमा चाहिँ हेरौँ। घट्यो भने पनि त्यस्ता स्टकहरू धेरै घट्दैनन्। नर्मल्ली अहिले रिलायन्स स्पिनिङ मिल्सको कुराहरू, केही हाइड्रो पावरहरू 1200-1500 पुगेको त्यस्ता कम्पनीहरूमा चाहिँ बाई साइडलाई चाहिँ यदि तपाईँ कुनै ग्रुपमा हुनुहुन्न, तपाईँले म्यानिपुलेट गर्नुभएको छैन भने चाहिँ त्यस्तो स्टकहरूमा चाहिँ छोडेर अरू स्टकहरू हेर्दा बेटर हुन्छ भन्ने लाग्छ। आजको ओभरअल समग्र नेप्सेको अपडेट मैले यति नै राख्न चाहेँ। Thank you for watching.